नमस्कार सम्पूर्णमा 2082 साल पुष 1 गते मंगलबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा एमाले चुनाव, ओली टिममा हलचल, ईश्वरलाई आशा शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेकपा एमालेमा नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। पार्टी अध्यक्षमा केपी शर्मा ओलीलाई उनको 11 वर्षीय नेतृत्वकालका सारथी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिएका छन्। दुवै पक्ष प्यानलसहित चुनावी मैदानमा उत्रिँदा ओली समूहले सङ्कटमा नेतृत्वको रक्षा र पोखरेल समूहले पार्टी जोगाउन नेतृत्व परिवर्तनको नारा अघि सारेका छन्। एमाले पदाधिकारीमा महिला, दुई गुटमा 3 उम्मेद्वार शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। भ्रिकुटी मण्डपमा जारी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा दुईवटा प्यानल प्रतिस्पर्धामा जाँदा पनि पदाधिकारीमा एकाध महिलाले मात्र उम्मेदवारी दिएका छन्। अर्थतन्त्रको रिपोर्ट कार्ड, बाह्य सूचक बलियो, आन्तरिक सुस्त शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। नेपालको बाह्यमा देखिएको निरन्तर सुधारले आर्थिक स्थिति बलियो देखिएको छ। नेपालमा राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 4 महिनाको तथ्याङ्कमा रेमिट्यान्स उच्च वृद्धि, पर्याप्त विदेशी विनिमय सञ्चितले देशको शोधानान्तर स्थिति र चालु खातामा देखिएको बचतले समग्र आर्थिक स्थिति बलियो बनेको हो। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। समस्याका विवरण ल्याउन संघलाई मन्त्रीको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले छिटो समाधान गर्न सकिने समस्याहरूको विवरण पेश गर्न नेपाल वैदेशिक रोजगार व्यवसायी संघलाई आग्रह गरेका छन्। रिङ्गेट महँगिँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाली मुद्राको तुलनामा मलेसियाको मुद्रा रिङ्गेट एक वर्षको अवधिमा 4% भन्दा बढीले महँगो भएको छ। वैदेशिक रोजगारीमा जाने घटे शीर्षकमा समाचार प्रकाशित भएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिकमा वैदेशिक रोजगारीमा जाने कामदारको संख्यामा अघिल्लो वर्षको तुलनामा 32,000ले कमी आएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। निर्वाचन पर्यवेक्षण गर्न 31 संस्थालाई अनुमति शीर्षकमा समाचार प्रकाशित भएको छ। देवेन्द्र गौतम पत्रकारिता पुरस्कारका लागि 3 जना छनौट शीर्षकमा समाचार प्रकाशित भएको छ। रोल्पामा नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। 9 वर्षपछि भूमे 7ले पायो आफ्नै प्रशासनिक भवन शीर्षकमा बालाराम शेर्पालीले रुकुम पूर्वबाट समाचार लेखेका छन्। अपाङ्ग मैत्री विपद जोखिम न्यूनीकरण ऐन बनाउन सुझाव शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। लायन्स क्लब अफ काठमाडौँको गतिविधिलाई थप सशक्त बनाउन सुझाव शीर्षकमा समाचार प्रकाशित भएको छ। बाबा बैजुनाथ सुगर मिल सञ्चालनमा शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। अमेरिकी रणनीति र EU तरङ्ग शीर्षकमा टङ्ककला तिमल सिन्हाले आफ्नो विचार लेखेकी छन्। त्यसैगरी जेनजी आन्दोलन र पुरानो सोचको जालो शीर्षकमा दिनेश अर्यालले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। आन्तरिक अर्थतन्त्र बलियो बनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। जेनजी विद्रोहपछि संक्रमणकाल राजनीतिक स्थिरतातर्फ उन्मुख छ। फागुन 21 को चुनावको वातावरण बनाउन सरकार, दलहरू र नागरिक स्तरबाट पहल भइरहेका छन्। त्यसको असर अर्थतन्त्रमा पनि देखिने अपेक्षा थियो। चालु आर्थिक वर्षको 4 महिनाको तथ्याङ्कले भने अर्थतन्त्रमा मिश्रित परिणाम देखाएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। राजपुर नगरपालिकाको सेवा आफ्नै आधुनिक भवनबाट शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। तस्करी गरेर ल्याइएका युरिया मल बरामद शीर्षकमा धर्मेन्द्र कुमार कुर्मीले कपिलवस्तुबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। रोमान्टिक आना र समीर शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। बर्दिया स्कुल कप क्रिकेट बङ्गलामुखीलाई उपाधि शीर्षकमा दीपकलाल श्रेष्ठले बर्दियाबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। वाणिज्य बैंकहरूको ब्याजदर घट्यो शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। योजना आयोगको उपाध्यक्षमा डाक्टर श्रेष्ठ शीर्षकमा समाचार प्रकाशित भएको छ। सिस्टर मेडएड सञ्चालनमा नर्सहरूको करियर विकास र रोजगारीमा सहकार्य गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। टेलिनेट र सेल्सफोर्सले साझेदारी गर्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। माउन्टेन इनर्जीको 20% बोनस सेयर पारित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकको बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।